नमस्ते हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आज मैले भाँडा माझ्ने साबुनको भिडियो लिएर आएको छु। हजुरहरूले चाहिँ मेरो भिडियो स्किप नगरिकन हेरिदिनु होला, किनभने यो सामानको मात्रा चाहिँ डिटेलमा राखेको छु। हजुरहरूले चाहिँ स्किप नगरिकन हेरिदिनु होला। एउटा मात्रै मिस्टेक भयो भने पनि साबुन बन्दैन, त्यसैले मेरो भिडियो स्किप नगरिकन हेरिदिनु होला। मैले चाहिँ यो भिडियो चाहिँ डिटेलमा देखाउँदैछु, हजुरहरूले हेरिदिनु होला। अब चाहिँ म हजुरलाई सामग्री देखाउँदैछु। सुरुमा चाहिँ बोरेक्स लिएको छु, बेकिङ सोडा र बोरिक पनि लिएको छु। त्यसपछि चाहिँ मैले यो कास्टिङ सोडा युज गर्दैछु। अनि त्यसपछि चाहिँ सिट्रिक एसिड लिएको छु। यो झोलामा चाहिँ सोडा एस लिएको छु। यो साबुन बनाउनुको लागि चाहिँ यो मैले हरियो कलर लिएको छु। यो साबुन बनाउनुको लागि चाहिँ बास्नको लागि चाहिँ लेमन फ्लेभर चाहिँ लिएको छु। अब यो सामान जोख्नुको लागि चाहिँ डिजिटल काँटा पनि चाहिन्छ। पानी चाहिँ 300 ml लिएको छु। अब चाहिँ साबुन बनाउनुको लागि चाहिँ म केमिकल हाल्नुको लागि चाहिँ प्लास्टिकको बाल्टी युज गर्नुपर्छ। स्टिलको बाटा चाहिँ हुँदैन, बाल्टिनहरू चाहिँ हुँदैन, बाटा बाल्टिन त्यस्तो चाहिँ हुँदैन, प्लास्टिककै चाहिन्छ है। अनि यो पानीलाई चाहिँ चलाउनुको लागि चाहिँ एउटा लट्ठी पनि चाहिन्छ। अब मैले चाहिँ पानी हाल्दैछु, यो 300 ml छ, यसलाई खनाउँदैछु। अब पानी चाहिँ हालिसक्यो। अब म सुरुमा चाहिँ कास्टिङ सोडा चाहिँ जोग्दैछु। अब कास्टिङ सोडा चाहिँ म जोग्दैछु। कास्टिङ सोडा चाहिँ 30 ग्राम हाल्दैछु। यो कास्टिङ सोडा चाहिँ एकदम डेन्जर छ। कास्टिङ सोडामा चाहिँ पानी हालेर चाहिँ नगर्नु होला, पानी हालिसकेपछि मात्रै कास्टिङ सोडा हाल्नु होला, किनभने एकदम डेन्जर छ। अनि यो कास्टिङ सोडा हाल्दैछु नि, यस्तो म मास्क लाउनुपर्छ, ग्लोभ्सहरू पनि लाउनुपर्छ, चस्मा पनि लाए पनि हुन्छ। मैले चाहिँ चस्मा पहिल्यै लगाइसकेँ। अब यो मास्क लाउँदैछु, ग्लोभ्स लगाएर चाहिँ म कास्टिङ सोडा पानीमा हाल्दैछु। मैले चाहिँ कास्टिङ सोडा राखिसकेँ। अब यसलाई चाहिँ मजाले चलाउनु पर्छ, एउटा लट्ठीको सहायताले म चलाउँदैछु। यो सबै घोल्नुपर्छ। अनि यो तातो भएर आउँछ यो पानी चाहिँ हैन, पानी एकदम तातो हुन्छ। ल हेर्नुहोस्, यो घोलिसक्यो। अब यो चाहिँ तातै छ अहिले। यस्तो बाल्टिनको बाहिर चाहिँ यसो छोएर हेर्नु, एकदम तातो छ। अब यो चिसाउनुको लागि चाहिँ म 10 मिनट छोडिदिन्छु यसलाई चाहिँ। अबको पालो चाहिँ सोडा एसको छ। अब यो चाहिँ 300 ग्राम जोग्दैछु। सोडा एसले चाहिँ यो फिज पनि मजाले आउँछ अनि बोसो पनि यो चिल्लोहरू पनि मजाले काट्छ यसको काम चाहिँ। अब म यो चाहिँ जोकिसकेँ, एउटा बाटोमा खनाउँदैछु। अब चाहिँ बेकिङ सोडा हाल्दैछु, 100 ग्राम लिँदैछु। यसले चाहिँ फिज मजाले आउँछ अनि दाग मजाले जान्छ अनि गन्ध चाहिँ मजाले हटाउँछ यसको काम चाहिँ। यो पनि अघि नै बाटोमा खनाउँदैछु। अब बोराक्स चाहिँ मैले 50 ग्राम लिँदैछु। यसको काम चाहिँ साबुन गलाउँदैन पहिलो सुरुमा, अनि फिज चाहिँ मजाले आउँछ, थोरैले पनि एकदम फिज आउँछ यसको काम चाहिँ। यो पनि यो भाँडामै खनाउँदैछु। अब चाहिँ बोरिक लिँदैछु, यो चाहिँ 20 ग्राम लिँदैछु। यो चाहिँ कीटाणुनाशक हो अनि यसले चाहिँ गन्ध पनि आउन दिँदैन। अब यो पनि म जोग्दैछु, यो पनि जोकिसकेँ, यो अघि नै भाँडामा हाल्दैछु, यो पनि 20 ग्राम। अब यो सबै ड्राई सामग्रीहरू चाहिँ मिक्स गर्दैछु। यसरी सबै मिक्स गरेर चाहिँ यो ढिकाहरू चाहिँ फुटाउनु पर्छ, नत्र लम्प्स बन्छ। अब चाहिँ म सेलेरी हाल्दैछु 300 ml। Celery चाहिँ अब हजुरहरूले थाहा नै छ होला, फिज आउने मेन यही हो। सेलेरी चाहिँ 300 ml mix गर्दैछु, यसरी हालिदिनुपर्छ। अब यसलाई मजाले चलाउनु पर्छ, मजाले फिज एकदम फर्म जस्तै हुन्छ, हेर्नुहोस् त, यसरी मजाले चलाउनु होला।
ल यो चाहिँ रेडी भयो। अब मैले चाहिँ तेल नहाले पनि हुन्छ, खास चाहिँ मैले पनि तेल चाहिँ हाल्दैछु। 100 ml चाहिँ मैले तेल लिएको छु। हातहरू अलि नपोलोस् भनेर चाहिँ मैले तेल पनि लिएको छु। तेल चाहिँ युज गरेको भए पनि हुन्छ, मासु पोलेको, पकौडा पोलेको त्यो तेल हाले पनि हुन्छ, पुरानो तेल हाले पनि हुन्छ। मैले चाहिँ तेल हालेको छु। खास चाहिँ साबुनमा चाहिँ यो भाँडा माझ्ने साबुनमा चाहिँ तेल हाल्नु पर्दैन। मैले चाहिँ यो हात चाहिँ नपोलोस् भनेर अब चाहिँ यो ग्लोभ्स लाएर चाहिँ मैले मजाले यो पिठो मुसेको जस्तो गरेर मुस्दैछु। अघि नको मैले कास्टिङ सोडा अघि चिसाएर राखेको थिएँ, अब त्यसलाई चाहिँ युज गर्दैछु। ल हेर्नुहोस् त, यसरी अब यसलाई फेरि मजाले चलाउने, यसरी मजाले अलिअलि गर्दै यसरी हालेर यसरी चलाउनु होला। कास्टिङ सोडा मजाले यसरी चाहिँ चलाउनु पर्छ। थोरै थोरै गरेर यो कास्टिङ सोडा हालेर यसरी मजाले चलाउनु पर्छ। यसरी मजाले चलाउनु पर्छ। यो स्मुथ पेस्ट नबनेसम्म यसरी मजाले चलाइराख्नु पर्छ। अलिकति हात चाहिँ दुख्छ, चलाइराख्नुपर्छ यसरी नै। यो चाहिँ तातिएर आएको छ। यसरी नै हजुरहरूले चाहिँ राम्रोसँग ग्लोभ्स लाएर गर्नुहोला। आँखामा चस्मा पनि लाउनु होला अनि मुखमा मास्क पनि लाउनु होला यो गर्दाखेरि चाहिँ। ल हेर्नुहोस् है, स्मुथ बन्दै आयो। अब यसमा चाहिँ म सिट्रिक एसिड हाल्दैछु 10 ग्राम। अनि यसको काम चाहिँ भाँडा एकदम चम्किलो पार्ने, चम्किलोको साथसाथै चिल्लो पनि मजाले काट्छ यसले चाहिँ। यो चाहिँ अमिलो हो खास चाहिँ। अब यसलाई पनि फेरि मजाले यसरी नै चलाउनु पर्छ। यो नघोलेसम्म चाहिँ मजाले चलाउनु होला, हात चाहिँ एकछिन दुख्छ। हजुरहरूले भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला। मैले डिटेल भनेको छु यसमा चाहिँ। हजुरहरूले मजाले हेरेर मेरो भिडियो हेरेर चाहिँ साबुन बनाइदिनु होला। अब मैले चाहिँ कलर हाल्दैछु। मैले चाहिँ ग्रिन कलर लिएको छु। कलर चाहिँ आफ्नो मर्जीले हाल्नु होला, आफूलाई कति मनपर्छ त्यति हाल्नु होला। मैले अन्दाजीमा हालेको छु। यसमा चाहिँ धेरै चलाउनु पर्छ, कलर मिक्स नभएसम्म चाहिँ यो चलाउनु पर्छ। अब यो पनि मिक्स भइसक्यो, एकदम राम्रो कलर आएको छ हरियो। अब चाहिँ म फ्लेभर हाल्दैछु। मैले चाहिँ लेमन फ्लेभर हालेको छु, स्ट्रबेरी फ्लेभर हाले पनि हुन्छ, जुन हाले पनि हुन्छ। मैले चाहिँ लेमन लिएको छु साबुनको लागि चाहिँ। यसलाई पनि मजाले मिक्स गर्नु होला। ल हेर्नुहोस् त, यो रेडी भयो। अब म चाहिँ यो एउटा भाँडामा हाल्दैछु। मैले चाहिँ चक्लेटको भाँडामा हाल्दैछु। मैले चाहिँ यो साइड साइडमा चाहिँ तेल हालिसकेँ। तेल किनभने साबुन बनाउँदाखेरि चाहिँ सजिलै निस्कियोस् भनेर चाहिँ मैले साइड साइडमा चाहिँ तेल हालेको छु। अब चाहिँ यो साबुन चाहिँ म खनाउँदैछु। ल हेर्नुहोस् त, यसरी राखेको छु। अब फेरि भाँडालाई चाहिँ यसरी टप्काइदिनु होला, यसरी ड्याम ड्याम गरेर, अनि सेट राम्रोसँग बस्छ। यति राखेको छु मैले चाहिँ। मैले चाहिँ दुइटै भाँडामा यसरी राखेको छु। यो चाहिँ 1000 रुपियाँमा मैले त्यो सामान किनेको हो, तर 5-6 हजारको चाहिँ साबुन बन्छ। त्यसैले घरैमा चाहिँ यसरी नै बनाउनु होला हजुरहरूले चाहिँ। यो म चाहिँ सुकाउनुको लागि चाहिँ छोड्दैछु। यो चाहिँ 4 दिन भयो मैले चाहिँ यो राखेको चाहिँ। यो अझै नरम छ। यो चिसो ठाउँमा राख्नुपर्छ, यो घाम लागेको ठाउँमा राख्नु हुँदैन। चिसो ठाउँमा राखेर चाहिँ यो मैले चाहिँ अलिकति यो स्मुथ गर्दैछु यसरी। यो चाहिँ फेरि म सुकाउँदैछु, चिसो ठाउँमा लानुपर्छ। यो अलि भएको छैन। यो चाहिँ 7 दिनको हो, यो 7 दिन भयो। अब यो मलबाट म निकाल्दैछु, अलि साह्रो भएछ। निकालेर पनि फेरि सुकाउनु पर्छ यो। अब हजुरहरूलाई चाहिँ म निकालेर देखाउँछु। यो मैले तेल हालेको भएर चाहिँ निकाल्न सजिलो हुन्छ। यसरी यसरी च्यात्ने। अब यसलाई चाहिँ ड्याम ड्याम हालेर यसरी निकाल्ने। ल हेर्नुहोस् त, मजाले निस्कियो। साबुन पनि बनिसक्यो मेरो चाहिँ। यो अझै राम्रोसँग सुकेको छैन, अझ म सुकाउनको लागि चाहिँ छोडिदिन्छु। यो काट्दैछु म चाहिँ, यो हजुरहरूलाई काटेर पनि देखाउँछु। यो अझै नरम छ, त्यसैले हजुरहरूलाई चाहिँ म काटेर देखाउँछु। साह्रो भयो कि चाहिँ अलिक गाह्रो हुन्छ। ल हेर्नुहोस् त, मेरो साबुन चाहिँ यस्तो भएको छ। एकदमै फिजाउँछ, एकदमै राम्रो छ। घरमा यस्तै गरेर हजुरहरूले पनि यसै साबुन बनाउनु होला। अझै म यो सुकाउनुको लागि छोड्दैछु चिसो ठाउँमै। ल हेर्नुहोस् त, यो सुकिसक्यो। यो मेरो ठ्याक्कै 12 दिन लाग्यो। यसरी नै म हजुरहरूलाई चाहिँ यस साबुनबाट चाहिँ हजुरहरूलाई भाँडा पनि माझेर देखाउँछु। एकचोटि यो हेर्नुहोस् त, मैले यो कुटेर पनि देखाउँछु, टक टक गरेर पनि देखाउँछु।
अब चाहिँ हजुरहरूलाई चाहिँ म भाँडा माझेर पनि देखाउँछु कतिको फिज आउँछ, कतिको तल्किँदो रहेछ, एकचोटि हजुरहरूले पनि हेर्नुहोला। मैले हेर्नु त चिल्लो भाँडा लिएको छु। अब हजुरहरूलाई चाहिँ म भाँडा माझेर देखाउँछु। मैले थोरै लिएको छु साबुन, कतिको फिज आउँछ हेर्नुहोला। एकदम तल्किन्छ भाँडा चाहिँ। हजुरहरूले यसरी नै घरमै साबुन बनाउनु होला। एकदमै 1000 रुपियाँको मैले लिएको हो, अनि यसमा चाहिँ 5-6 हजारको साबुन त अझै बन्ने मसँग सामान बाँकी नै छ। ल हेर्नुहोस् त कतिको फिज आयो, ल हेर्नु त मजाले फिज आएको छ। म चाहिँ यो जाली पखालेर फेरि म हजुरहरूलाई साबुन लिएर देखाउँछु। ल हेर्नुहोस् त मैले पखाली पनि सकेँ, फेरि साबुन लिँदैछु। थोरै साबुनले पनि एकदम मजाको सबै भाँडा माझ्नलाई पुग्छ, मजाले फिज पनि आउँछ, फेरि भाँडा पनि एकदमै तल्किन्छ। अब चाहिँ म यो भाँडा पखालेर चाहिँ सुकाएर पनि हजुरहरूलाई देखाउँछु। थोरै साबुनले पनि धेरै भाँडा माझ्न सकिन्छ, अनि यो एकदमै फिज पनि आउँछ, एकदम तल्किन्छ पनि। यो साबुन चाहिँ धेरै लङ लास्टिङ छ, धेरै टेक्छ, यो चाहिँ धेरै बेरसम्म पनि टेक्छ। ल हेर्नुहोस् त कस्तो तल्कियो। हजुरहरूले पनि यस्तै गरेर भाँडा यसरी नै साबुन बनाएर माझ्नु होला, एकदमै तल्किन्छ, एकदमै सफा पनि हुन्छ। हजुरहरूलाई मेरो भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। धन्यवाद।